र सेवामूलक बनाई सञ्चालन गर्नुपर्नेछ। निजी लगानीका विद्यालय सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा त्यस्तो विद्यालयलाई प्रोत्साहन गर्न प्रचलित कानुन बमोजिम देखाएका छुट तथा सुविधा दिन सकिनेछ। जग्गा रजिस्ट्रेसन दस्तुर छुट दिने, विद्यालय प्रयोजनका लागि सवारी साधन यातायात गर्दा लाग्ने भन्सार महसुल छुट दिने, शैक्षिक सामग्री तथा प्रयोगशाला प्रयोग हुने अन्य सामग्री र आयात गर्दा लाग्ने भन्सार महसुल, नेपाल सरकारले तोकेको अन्य विषयहरू अनि यति तोकिएका छन्। एउटा कुरा अझै यसमा अघि पढेको कुरालाई थप के गर्छु भन्दा करिब करिब 35,000 विद्यार्थी छात्रवृत्ति निजीले अनिवार्य दिनुपर्नेछ, जो 5 लाख विद्यार्थी त्यहाँ निजीमा पढ्छन् हो। मैले 5 लाखको रेसियो हेर्दा हामीले तोकेको छात्रवृत्तिका विषयमा कुरा गर्दा 35,000 विद्यार्थी हाम्रा त्यहाँ थप उनीहरूले व्यवहार चलाउनु पर्नेछ। त्यसमध्ये पनि अहिले एउटा क्राइटेरिया मान्यज्यूहरूले यसलाई तोक्नुपर्छ भन्नुभएको छ नि, त्यसमा 60 र 40, ज्यानदार 40, गरिबीको रेखामुनि रहेको 60 भन्यौँ भने करिब करिब जाने 16,000 17,000 गरिबका छोराछोरी त्यो स्कुलमा पढ्न पाउने वातावरण सिर्जना गरिन्छ।